एकदम लोकल लोकल के यो जेनेरेसनले नै बनाएको त हो नि कोरिया, के लाग्छ? ओ 감사합니다। 두 개 있어요, 구멍.
구멍이 두 개야.
भन्दा आजभन्दा भोलि चाहिँ शीतलो हुँदैछ। शीतलो भयो भने गर्मी चाहिँ वाइल्ड गर्मी छ है। So hot in Korea, but you know weather is not going to stop me to travel around the Korea. So I am going today on the Dongdaemun, maybe on Jongno Samga, you know that. I think I need to pierce my ear, piercing, you know. I'll get some one of the earring for my ear. कस्तो देखिन्छ है कानमा, अब एउटा मुन्द्रा लगाउन मन छ, कस्तो देखिँदो रहेछ। I will try it. Cloudy छ यो कोरियामा छ नि, बिजनेस डाउन हुन चाहिँ टाइमै लाग्दैन के। अस्तिसम्म यहाँ पारिपट्टि होम प्लस थियो, अनि यहाँ चाहिँ लोटे मार्ट थियो, यहाँ लोटे के थियो होइन, लोटे मार्ट भन्छ के भन्छ त्यो थियो। अनि होम प्लसको बिजनेस चाहिँ दामी चल्यो के, अनि त्यो चाहिँ छ। यो लोटे मार्ट चाहिँ पुरै बन्द भयो क्या। त्यो दुइटा बिजनेस चाहिँ कम्पिटिसन हुँदाखेरि the best one, अब त्यो केले गर्दाखेरि हो होइन, यो चल्यो, यो चल्न सकेन, यो चाहिँ पुरै बन्द भयो। म आएको यो ठाउँमा आएको कति भयो, 2 वर्ष जति भयो होला, 2-3 वर्ष, 1 वर्ष जति चल्यो, 2 वर्ष बन्द के। फेरि यताको चाहिँ यो चाहिँ चलिरहेको के, कस्तो के है, that's called business के। जे पनि हुनसक्छ के बिजनेस भन्ने कुरामा चाहिँ, त्यो चाहिँ अचम्म लाग्छ है। फाँक भइसक्यो महाकसम यार, यस्तो भोक लागिरहेछ। म यहाँबाट उहाँ जान छ, उहाँ गएर खान्छु भन्ने प्लान छ है। 1-2 नै बज्ला जस्तो छ, तर भोक लागिरहेछ यार। ओ my God, कहिलेकाहीँ भोक पनि सहन सक्नुपर्छ है मान्छे। ओ लाइन हो यार, आमामा मान्छे त वाइल्ड धेरै छ त यार। म मात्र एक्लै होला भनेको त। टाइम छ, अब 2 मिनटमा आउँछ होला। ल फाइनल्ली सोल पनि आइयो सुवनबाट लगभग 1 घन्टामा। घाँटी के भयो त? ओ सरी, घाँटीमा के प्रब्लम भएछ। वेदर चाहिँ अलिकति फगी फगी टाइपको छ, तर नि एकदम रोमान्टिक वेदर छ। टक्क गर्लफ्रेन्ड लिएर मजाले घुम्ने जस्तो वेदर छ है। तर के गर्ने, म चाहिँ मस्त एक्लै हिँडिरहेको छु। त्यस्तै छ। अब यहाँबाट स्ट्रेट गएर म ट्रेन चढेर मलाई नेपाली खानै खान्छु म, अरू खाना खाँदिनँ। वाह कस्तो क्युट हो त्यो। गयो यार। शीतलो वेदर छ, मजाले। यहाँबाट कहाँ कहाँ जान मिल्छ यार। अब टक्कले म चाहिँ सबवेबाट सरर जान्छु। यस्तो दामी छ यार, भ्यू चाहिँ बवालै देखिन्छ है। मेङदोङ क्याथोलिक छ यहाँ। मेङदोङ क्याथोलिक पार्कमा चाहिँ जानु, म चाहिँ यहाँबाट डाइरेक्ट दोङदेमुनतिर झरिदिन्छु यहाँबाट। Will be better. View चाहिँ बवालै छ यार। यस्तो जताततै चिसो हावा आइरहेछ, मजा लागिरहेछ। कस्तो कालो देखेको हो के हो, कालो कालो देखिरहेको छ। Because of the weather. कुन जमानाको घडी हो यार त्यो यार, कस्तो दामी लाग्यो यार यो त। के रहेछ यो खासमा? पुरानो घडीहरू बनाउने ठाउँ हो क्या? कस्तो भिन्टेज टाइपको छ त यार, हेर्दै भिन्टेज ठाउँ हो क्या? कस्तो टाइपको घडीहरू बनाउने यार, थाहा पाउनु पाए त हरि मजा हुन्थ्यो नि। यो एरियामा कस्तो युनिक युनिक चिज भेटेँ क्या मैले, त्यो घडीको design, lovely, I am loving it. आयो है आयो, ट्रेन पनि आयो, अब गइन्छ मस्तले। के हो यो भेजिटेबलहरूकै प्रोग्राम हो क्या हो? के यस्तो? यस्तो यस्तो फर्सीको नि डिजाइन पनि दामी दामी छ त। के के छ हेरौँ न यार। सब लोकल फुडहरूको चाहिँ, लोकल फुडहरूको चाहिँ यहाँ पुरा उस गरिरहेको रहेछ के, सामानहरू बेचिरहेको रहेछ यार। पुरै लोकलहरू हो नि यो त।
सब लोकल आइटमहरू रहेछ यार। के के हो के के लोकलहरू चाहिँ नयाँ देखेँ त मैले यार पहिलोचोटि यस्तो चाहिँ। वाह, वाह। आमा। पुरै त्यो हुन्छ नि एकदम आफ्नो पुरै आफ्नो बारीमा फलेको चाहिँ ल्याएर बेचे जस्तो क्या, होइन? हो, हेर्दा नै त्यस्तै लाग्यो यार। त्यस्तै हो, एकदम लोकल लोकल के एन्टिक पिसहरू चाहिँ राखिरहेको छ क्या। किम्चीहरू, नुरुङ्चीहरू, महहरू, फर्सी सर्सी पनि रहेछ। के हो यस्तो यार, लभली। सही हो। यत्तिको पुरानो आफ्नो हुन्छ नि, आफ्नो उसलाई चाहिँ त्यो हुन्छ नि, त्यो केही पनि नमिसाएकोहरू टाइपको रहेछ कि यिनीहरू। लोकल, प्योर लोकल हुन्छ नि, लोकल टाइपको चाहिँ बनाएको रहेछ। लभली लाग्यो है। यस्तो यस्तो चिजहरू नि गर्नुपर्छ क्या नेपालमा नि, अनि पो बवाल हुन्छ त हौ, हो कि नै? एकछिन मजाले अन्डरग्राउन्डमा हिँड्छु। बाहिर चाहिँ गर्मी छ, हपक्क छ, त्यही भएर मान्छेहरू म्याक्सिमम् अहिले चाहिँ अन्डरग्राउन्डमा हिँड्न खोज्छ कि। सब मान्छेहरू अन्डरग्राउन्डमा हिँडिरहेछ। गर्मी छ बाहिर, के गर्ने, आफ्नो डेस्टिनेसनमा पुग्न चाहिँ अन्डरग्राउन्ड बेस्ट हो क्या अहिलेको सिचुएसनमा। त्यही भएर नि होला गर्मीमा चाहिँ अन्डरग्राउन्डमा चाहिँ बिजनेस राम्रो चल्दो रहेछ यार। साँच्चै यार, दामी यार, यो आइडिया चाहिँ बवाल लाग्यो है। वाह, कति धेरै मान्छे छ। छिया अन्डरग्राउन्डबाट बाहिर निस्किँदाको मजा नै छुट्टै, फ्रेस एयर आउँछ नि त, खुल्ला भाइब्स होइन। यो ठाउँमा चाहिँ एउटा ब्याङ्क पनि थियो, त्यो ब्याङ्क खाली खुल्ला छ कि नै एकचोटि चेक गर्छु। ब्याङ्क खुल्ला रहेछ भने चाहिँ म त्यहाँ मेरो काम हुन्छ कि नै। अब 1:30 भइसक्यो, भए त मजा हुन्थ्यो नि। एकचोटि सोध्छु है, विचार गर्छु, भयो भने त भइहाल्यो, काम पनि भ्यायो पाइयो। तर अरू कुरा भनेको चाहिँ के भन्दाखेरि एउटा कामको लागि आएको, अर्को काम पनि थपिदिएँ। ठिकै हो, एउटा क्रेडिट कार्ड चाहिँ चाहिरहेको थियो, लिउँ कि भन्ने सोचिरहेको थिएँ। अब लिनै भने, अब लि भनेपछि नाइ भन्न नि मिल्दैन, किनभने डिस्काउन्ट छ अनि म ट्राभल गरेर आएको हुन्छु नि त, त्यसको लागि चाहिँ बेटर हुन्छ जस्तै लाग्यो मलाई चाहिँ, त्यही भएर। मेन कुरा यार खाना खान जानुपर्ने हो, कहाँ जाने होला हौ? नेपाली रेस्टुरेन्ट बन्द छ क्या हो यहाँ? पो छ यहाँ थियो त, कहाँ हो नेपाली रेस्टुरेन्ट? उता पो रहेछ, उतापट्टि छ नेपाली रेस्टुरेन्ट। मस्तले जाने हो, खाने हो होइन। त्यस्तै छ। यो चाहिँ दोङदेमुन एरिया हो क्या, दोङदेमुन एरियाको पूजा थकाली भन्नेमा गएर खान्छु। आज चाहिँ नयाँ ठाउँमा गएर टेस्ट गर्नु पऱ्यो कस्तो हुन्छ है। भोक पनि लागिरहेछ। ह्यान्डसम देखेको यसमा त, आम्मा। खुल्यो खुल्यो छ त, टन्नै छ नि त। नमस्ते, खाना गरिदिनु न मटन। मटन खाएर चाहिँ अब मस्तले चिल पारामा बस्छु। गीत पनि के के बजेछ बजेछ यार, यस्तो छ है भाइब्स चाहिँ सही रहेछ यार। ठाउँ चाहिँ सानो कोजी टाइपको, आनन्द किसिमको। त्यो बुच्चीले मलाई यो दिएर छोड्यो यार, लास्टै ज्ञानी रहेछ त यार यो बुच्ची त। को हो, मजा आयो त। बुच्चीले मलाई के के दिन्छ दिन्छ यार, घरि यो दिन्छ घरि यो दिन्छ। यत्तिको हुन पऱ्यो कि सानै उमेरबाटै। देखिन्छु र नेपाली सेट हान्नु पऱ्यो नि, चट्टले खाली हान्ने हो, मजाले खाने हो होइन। नेपाली जस्तो देखिन्छ र म विदेशी जस्तो देखिन्छु। टक्कले थाली सेट हानिन्छ नि यहाँ। सितन पनि मिक्स सितन पाउँदो रहेछ, चिकन मोमो, आलु सुकुटी। आलु सुकुटी ट्राई गर्नु मन लाग्यो यार। झ्याम्म एउटा बियर खाएर ढ्याम्म हिँड्यो भने त सही हुन्थ्यो होला है, तर खानु हुँदैन। No drink, no drink. मेरो खाना आयो, वाउ, धन्यवाद। ल, यस्तो खाना आएपछि अनि कसले छोड्छ हौ।
यस्तो बवाल छ नि, के बन्दा रहेछ। खाएपछि पो त अनि बल्ल लाग्छ त जिउमा होइन। ट्राई गर्छु ल। पूजा दोङदेमुनमा छ, एकदम बवाल। ट्राई गरौँ है। मिठो रहेछ, मिठो, लास्ट मिठो छ। रातो दाल रहेछ, रातो दाल, रातो दालसँग यस्तरी मुछेर यो पनि हालेर टक्कले हालेर लिप्पो पार्दा त बवाल मिठो हुन्छ होला है। खाइहेरौँ है। धेरै पछि ट्राई गरियो त, थपेर खान्छु अब, थपेर। वाह, नेपाली खाना खानको मजा नै छुट्टै छ क्या। यहाँ चाहिँ आलु सुकुटी चाहिँ नयाँ जस्तो छ। नेपाली खाना मसला त भइहाल्छ, गरम मसला रहेछ। पुरै रन्काइरह, शरीर नै रन्किरह, जिउरो गाला घाँटी सब त्यो मरिचको गन्धले। थोरै बस भयो, थोरै दाल ल्याइदिनु हुन्छ है। के गर्ने, खाना पऱ्यो थपेर त होइन। बास, धन्यवाद। यति खाएपछि चाहिँ बल्ल मस्त आनन्द चिल हुन्छ क्या, नत्र त अनि गाह्रो भइसक्यो त यहाँ। उहाँबाट मैले ब्याङ्कको काम गरेर आएर बल्ल 2 बजे खाँदैछु। 2 बजे, 2 बजे। 감사합니다. 오, 감사합니다. ल आमा बच्चा त दामी रहेछ त यार, टाठो रहेछ क्या बाबु त, बिउ कडा रहेछ। ल यस्तै हो। नेपालीले चलाएको रेस्टुरेन्ट रहेछ, खाइयो। फर मी है। अब यस्तो बेलामा चाहिँ मजा आउँछ क्या घुम्नको, मजा नै बेग्लै हुन्छ। त्यो घुम्ने मान्छेहरूलाई मात्र थाहा हुन्छ है यस्तो कुराहरू। त्यही नै हो। यो एरियामा चाहिँ मान्छेहरू कति धेरै हिँडेको, पातहरू झर्ने बेलामा चाहिँ अझ बवाल हुन्छ क्या त्यो मौसम अहिले भन्दा नि। अहिले त अब नर्मलै छ, ठिक्कको छ वेदर होइन, तर आज चाहिँ बेस्ट छ क्या वेदर चाहिँ अरू दिनभन्दा। अरू दिन त मा कसम यार गर्मी, हिजै पनि यस्तो गर्मी थियो होइन, वाइल्ड गर्मी थियो। हिजो पनि बसी नसक्नु भएर कोठामै त्यस्तो भएको थियो, तर अहिले चाहिँ यस्तो दामी छ नि, इन्जोय गरिरहेको छु क्या म। स्ट्रिटहरूमा हिँड्न नि मजा छुट्टै छ दोङदेमुनको स्ट्रिटहरूमा। कानमा मुन्द्री लगाइदिउँ क्या हो सोचिरहेको छु। दोस्तीहरू के खाँदैछन्, कफी। यहाँबाट जोङ्नो सामगा गएर कफी चाहिँ खुब मन पराउँछ हो कोरियनहरूले। सो हामीलाई पनि मन परायो हुन्थ्यो त मजाले। यस्तो ह्यान्डसम ह्यान्डसम छौँ हामी यहाँ। भिड चाहिँ बवालै हुन्छ क्या जस। कोरिया पनि आज चाहिँ एकदम लक्की मान्छु क्या म आफूलाई आफूलाई है, यस्तो ठाउँमा टक्कले यस्तो वेदरमा। हिजोसम्म घाम लाएर टन्टलापुर थियो, आज छुट्टी छ, मजाले घुम्न पाएको छु, नयाँ ठाउँ हेर्न पाएको छु होइन। त्यही त, त्यहाँ त बढी के चाहियो मलाई, I'm lucky. मोमोको आइटमहरू नि बबाल छ त। त्यस्तै हो, मिठो हावा आइरहेछ, यस्तो देखेको दामी देखिरहेछ त। त्यहाँबाट लोटे सोल टुर पनि गर्न मिल्छ। मजा आयो त, मजा हेर्दै मजा आयो त। कतिहरू त कति कोरियन पनि बल्ल घुम्न आएको छ क्या दोङदेमुनतिर यार। कोरियन पनि के, कोरियन पनि जस्ट नेपाली के, विदेशीहरूको त भइहाल्यो होइन। स्ट्रिट फुडहरू पनि मजा मजाको खानेकुराहरू रहेछ यार, खाइदिउँ क्या हो। आमा यो कोकको पनि पाउँदो रहेछ यार, तर खाँदिनँ म अहिलेलाई। कोक सोकको पनि मस्तले पाउँदो रहेछ। तर आजको गर्मीको वेदर भए पनि सुहाना छ है मौसम चाहिँ। अब बाटो क्रस गरिन्छ यहाँ, टाइम छ कि छैन यार। आमामामा सबवे चढेर जाउँ कि पानी पर्छ कि नै? वेदर कस्तो छ आज? मान्छे त कति हो कति है। लोकल मार्केट लोकल मार्केटको माथि छतहरू हरियाली होइन, हरियो मौसममा चट्टले मजाले हिँड्दाको पेट चिल्लै बवाल हुन्छ क्या। राम्रो भ्यू देख्छ यहाँबाट। अनि डोङदेमुन ऊ त्यो म्यारियट, यो कम्पनीको होटल के अरे यो होटलको माल पनि हाम्रो कम्पनीमा यसो जान्छ है, म्यारियट भन्ने ठाउँमा त्यस्तै छ है। अब यो फेरि अहिले यो चाहिँ एकदम फेमस छ डोङदेमुन। अब यही हो, यो पनि एकदम फेमस ठाउँ हो कोरियाको।
어떤 거 보세요?
이거
그러면 이쪽에서.
कानमा लाउने सुन किनिदिनु कि भनेको एउटै डिजाइनको छ सबै होइन। सुन चाहिँ जति नै छ छनलाई के अरे भुइँचालो आयो भने जाने ठाउँ रहेछ नि त यो। आमा, यो ठाउँमा चाहिँ म छिर्दिनँ, यो ठाउँमा चाहिँ मस्तले छिरिदिन्छु है। कस्तो छ यो खासमा, एउटा के हो यो खासमा, के छ यहाँ घुम्न लायक, घुम्न लायक ठाउँ के छ यहाँ? भर्खर भर्खर बुढीहरू मजाले एक्सप्लोर गर्दैछ कोरियालाई होइन। यो त पुरा हाम्रो काठमाडौँको नारायणहिटी दरबार के केमा आएर बस्छन् नि गर्मीमा, त्यस्तै टाइपको देखिरहेको छ त्यो यार। बुढाहरू मजाले घाम ताप्दै आफूलाई चाहिँ इन्जोय गराउँदै रिल्याक्स फिल गर्दैछन् त। यो पनि एउटा आनन्दको क्षण हो नि होइन, मजाले आफ्नो टाइम लिने बिताउने टक्क बुढाहरू। यो त जमघट गरेको भन्छ नि त यस्तोमा त। आमा, गर्मी मनाउन बसिरहन् बुढाहरू। एउटा जेनेरेसनै हो त यो नि। यो जेनेरेसनलाई चाहिँ अझ मजाले रिल्याक्स पारामा बसिरहेको होला है यो बुढाहरू। पुरा गफ चलिरहेको छ यिनीहरूको, ए मैले यस्तो गरेँ बच्चामा भन्दै थियो। कोरियाको ओल्ड जेनेरेसन हो नि जे भयो नि यो यार, जसले चाहिँ कोरिया बनायो क्या, यो जेनेरेसनले नै बनाएको त हो नि कोरिया। के लाग्छ अहिलेको जेनेरेसनले बनाएको जस्तो लाग्छ कोरिया? कस्तो मिठो हावा आइरहेको छ, सरर आनन्द लाग्ने टाइपको लागिरहेछ क्या हावा। के रहेछ यो चाहिँ? गफ दिँदैछ। हाम्रो चाहिँ यो नेसनल, कोरियाको नेसनल ट्रेजर हो भन्छ, धरहरा भन्दा कमको छैन। यस्तो यस्तो देख्दा चाहिँ मजा लाग्छ कि। साँच्चीकै पुरानो हो कि के हो यो? ख्याल ख्यालको पुरानो हो। यो चाहिँ राम्रो लाग्यो है अरूभन्दा। Are they are in love? Huh? Are they are in love? I think so.
유튜버에 유튜버?
아, 유튜브에서. 이거 몇 돈?
이게
이게 제일 튼튼해.
원래 이만큼 나오는데 이만큼 나와.
이거랑 이거랑은 같이 나왔어.
그냥 이렇게만 해.
얘가 더 나중에 나왔어. 얘가 제일 new design이야. 얘가. 얘가 제일 new design이야.
이거 얼마 돈?
응. 응?
이거랑 이거랑은 같이
하프
사이즈.
나왔어.
하프.
응.
하프?
응.
이거랑 이거랑 같이 나왔어.
그람이 1.88 이렇게.
얘가 제일 튼튼해. 얘가 제일 먼저 나왔어.
1.88요?
음.
ब्याङ्क चाहिँ यो ब्याङ्कमा चाहिँ पैसा झिक्नुपर्छ क्या हो, मजाले झिकेँ है मस्तले। अब जान्छु माको लिन। अब चाहिँ पैसा झिकेँ, अब चाहिँ मुन्द्रा लगाएर आउँछु। कति भन्थ्यो पनि पैसा त सिधै झिकिदियो के अरे होइन, किनेर आउँछु अब मस्तले। हो यही ठाउँमा हो, अब किनेर जाने। सही हो।
그거 저요?
ए पैसा लिएर आएको मैले चट्टले अब होइन। 40만 원 말했어요 아까 맞아요? कति भन्थ्यो यार, मैले 40,000 मात्र लिएर आएँ।
응, 두 개야?
네, 밑에.
아니 여기다 있구만.
이거 맞아.
안쪽.
아까
응, 안쪽.
응, 거기 꽂았어.
두 개 있어요, 구멍.
그러니까 구멍이 두 개야. 구멍이 뭐 이렇게 많아? 응.
내가 만들었어요.
바늘로 만들었어?
아니요.
봐봐요.
네, 봤어요. 다이아몬드 같이 있는 거는 제일 좋아요. 여기 있어요? 이렇게.
24는 없다니까? 24는 다이아몬드가 없어.
핸드폰은 없고 이렇게
다른 거 한번 보여주세요. 이거는 다이아몬드요?
다이아몬드 세팅을 해줘요.
아, 이거 같이 세팅하면 얼마예요?
어떤 걸로?
이거
다이아 크기에 따라 틀려.
이런 거.
이런 거는 17만 원?
여기에 이 케이스에요. 보증서 같이 들어있어요. 필요 없어?
필요해요.
근데 왜 고개를 흔들었어? 보증서하고 케이스예요.
네. 와우.
내가 애기사 아까 골드바 가지고 갔어요. 이렇게. 네, 됐어요.
네, 고마워요.
감사합니다. 네.
잘 가요.
네.
응, 아저씨한테 줘. 다 마신 건 아저씨한테 줘.
네.
고마워요.
네, 감사합니다. 또 올게요, 이따가.
네, 잘 가요.
뭔가 잘 찾아봐요.
네, 감사합니다.
네, 잘 가요.
가요.
네. ल, कानमा मुन्द्रा पनि हानियो है, जेसुकै पर्ला भनेर हानियो। कस्तो देखेछ खै, मा धेरै जस्तोसुकै देखियोस्। हान्ने भनेपछि हान्ने हो के, पछाडि ब्याकअप हुनै मन लाग्दैन, के गर्ने गाह्रो छ त। कस्तो देखिरहेछ यार, राम्रै देखिरहेको रहेछ। चट्टको ह्यान्डसम होइन, चिटिक्क परेको मान्छे कोही छ यति।